पहिले पुस्तकका पाना पल्टाउँदै चित्रमा रमाउँदै कथा कविता पढ्ने बालबालिका अहिले डिजिटल उपकरणमा बढी रमाउन थालेका छन्। कुनै पनि जिज्ञासाको हल खोज्न पुस्तक पल्टाइरहन पर्दैन। खोजेको कुराको नतिजा सहजै आउने भएकाले बालबालिकाहरू गुगलको भर पर्छन्। प्रविधिको विकाससँगै उनीहरूको सिकाइको शैली पनि परिवर्तन हुँदै गएको छ। प्रविधिले सिकाइलाई आधुनिक र सहज त बनाएको छ, तर यसको अत्याधिक प्रयोगले बालबालिकामा पुस्तक पढ्ने बानी भने हराउँदै गएको छ। पहिले पुस्तकमा घन्टौँ लगाएर खोजिने कुनै कुराको अर्थ अहिले डिजिटल माध्यमबाट सहजै पाउन सकिन्छ। चित्र हेर्दै पाना पल्टाउने किताबको ज्ञान अहिले नयाँ प्रविधिहरूले सहजै दिन्छ। डिजिटल प्रविधिको प्रयोगले पढाइलाई सहज त बनाएको छ, तर पढ्ने प्रवृत्ति भने घट्दैछ।
यस्तो बच्चाहरूमा पठन संस्कृति विकास गर्नलाई सबभन्दा पहिला त हामी अभिभावकहरू नै सक्रिय हुनुपर्छ। जस्तो स्क्रिन टाइम जुन छ नि, हामीले मोबाइल टाइम या टिभी टाइम या कम्प्युटर टाइम, ल्यापटप टाइम, आजभोलि त्यो हाम्रो एउटा आधारभूत आवश्यकता भइसकेको छ। त्यसको लागि एउटा निश्चित समय छुट्याउँ। त्यस्तै पाठ्यपुस्तक लगायत अन्य बाहिरी पुस्तकहरू पढ्नका लागि एउटा निश्चित समय छुट्याइदिउँ बच्चाहरूलाई। आफूले पनि पढौँ, आफूले पढेका जुन अनुभवहरू छन्, बुझाइहरू छन्, त्यो बच्चाहरूसँग चाहिँ हामीले साटासाट गरौँ। अनि बच्चालाई पनि त्यस्तै विषयवस्तुहरू उपलब्ध गराइदिएर तिमीले के बुझ्यौ त, तिमीलाई कस्तो लाग्यो त, मन परेका कुरा, मन नपरेका कुरा, यस्तो भइदिए हुन्थ्यो भन्ने कुराहरू चाहिँ बच्चासँग पनि साटासाट गरौँ।
सामाजिक सञ्जालको प्रयोग पनि पछिल्लो समय तीव्र हुँदै गइरहेको छ। सामाजिक सञ्जालमा ज्ञानहरू सबै सही हुन्छ भन्ने हुँदैन। यसले कतिपय कुराको जानकारी सही दिन्छ भने कुनै गलत पनि हुन सक्छ। सामाजिक सञ्जाल त्यस्तो प्लेटफर्म हो जहाँ जसको मनमा जे आउँछ त्यसलाई अडियो, भिडियो वा टेक्स्टका रूपमा पोस्ट गरिदिन्छ। यसमा उपलब्ध हुने कतिपय कुराले बालबालिकाको दिमागमा गलत जानकारी बस्ने खतरा हुन्छ।
पुस्तक पढ्ने भनेको अरू हामीले खेल्ने जस्तै जुन एउटा मनोरञ्जन गर्ने क्रियाकलाप हुनसक्छ, त्यसरी नै पढ्ने पनि त्यस्तो हुनसक्छ। र त्यो चाहिँ कसरी हुनसक्छ भन्ने कुरामा चाहिँ हाम्रो अब अभिभावकहरू, शिक्षक, स्कुलको पनि एकदम ठुलो हात छ। सो त्यो यो किताब बालबालिकाहरूको हातमा त पुग्छ र त्यो किताब पढ्ने क्रमलाई नै कसरी अझै रमाइलो बनाउन सकिन्छ भनेर चाहिँ हामी ठुलो मान्छेहरूले होइन, अडल्ट्सहरूले पनि सोच्नुपर्ने हुन्छ।
पठन संस्कृतिमा आएको यो परिवर्तनले बालबालिकामा मनोवैज्ञानिक जटिलता पनि थपिदिएको छ। खास गरी उनीहरूले धैर्यपूर्वक पुस्तक पढ्ने, मनन गर्ने, विश्लेषण गर्ने क्षमता गुमाउँदैछन्। त्यसैले उनीहरूलाई पुस्तक पढ्नमा अभ्यस्त गराउन जरुरी छ। यसको लागि पहिलो जिम्मेवारी अभिभावककै हो। बालबालिकालाई समय दिएर सामाजिक सञ्जालको बेफाइदा र पुस्तक पढ्नुको फाइदा बुझाउन आवश्यक छ।
त्यो बालबालिकालाई आकर्षित गर्ने, पठन संस्कृतिमा उनीहरूलाई तान्न सकिने भनेको चित्रकै माध्यम हो। यसमा शब्द र चित्रको उत्तिकै भूमिका हुन्छ। चित्र आकर्षक हुनुपर्छ र बालबालिकाले खोजेको जस्तो चित्र हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मोबाइलबाट भन्दा पुस्तकबाट धेरै ज्ञान पाइन्छ र यसले गर्दा भविष्यमा पनि सहज हुनसक्छ भन्छु।
म चाहिँ इन्टरनेटको माध्यमबाट पनि हामीले जानकारी लिन सक्छौँ, तर हामीले पढेर पनि ज्ञान लिनुपर्छ र हामीले मोबाइलको स्क्रिनभन्दा धेरै चाहिँ किताब पढेर ज्ञान लिनुपर्छ भन्छु।
प्रविधि आजको आवश्यकता हो, तर पुस्तक ज्ञानको स्थायी आधार हो। त्यसैले आधुनिक प्रविधिसँगै पुस्तकप्रतिको रुचि पनि जोगाउन आजको चुनौती बनेको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।